ईश्वरलाई चिनाउनु हुने केन्द्रीय प्रमुख, उपप्रमुख प्रकाश सर, सुशीला म्याममा टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्दछु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रो शाखा गल्फ दोहा कतारमा पनि परमेश्वरको महिमालाई अगाडि बढाउनु हुने, हामीहरूलाई शिक्षा वचनबाट अगाडि बढाउनु हुने तिनै अग्रज अगुवाहरू राजु सर, सुस्मिता म्याम, समीक्षा म्याममा उच्च सम्मान व्यक्त गर्दछु। ईश्वरको भरिपूर्ण आशिष बढिरहोस् भन्न चाहन्छु। त्यसै गरी लिडर सर म्यामज्यू र पवित्र आत्माबाट जन्मिनुभएका निर्दोष सन्तान छोराछोरी र देश विदेश स्वदेशमा पनि परमेश्वरको महिमा गर्दै हिँड्नुहुने सम्पूर्ण र वाद्यवादनमा रहनुहुने सर हजुरहरू, टेक्निसियनमा सर हजुर र क्यामेरा पर्सनमा हुने सर हजुरहरू सबैलाई एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्दछु। ईश्वरको भरिपूर्ण आशिष बढिरहोस् भन्न चाहन्छु। यो समयमा गएको लागि परमेश्वर पिताले यस स्थानमा अरार खडा गराउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद। मसीह येशूको नाउँमा मलाई सुसमाचार सुनाउनु हुने फेरि पनि समीक्षा मलाई गरनचाङ्गा गरिदिनु हुने सुस्मिता म्याम हजुर दुवैमा फेरि पनि उच्च सम्मान व्यक्त गर्दछु। र मैले परमेश्वर चिनेको म मेरै कारणले जुन दिन म अभावमा थिएँ, दुःखमा थिएँ, कष्टमा थिएँ, सुसमाचारद्वारा परमेश्वरको सुसमाचार सुन्न पाएर सुसमाचारको सुन्दाखेरि पनि मलाई परमेश्वरले एकदमै भलाचङ्गा राख्नु भएको थियो। यसमा पनि पितालाई धन्यवाद। मसीह येशूको नाउँमा ममा एकदम अनगिन्ती समस्या थिए, चिन्तित बाबुसँग पारिवारिक सिस्टममा भएका समस्याहरू थिए होइन, अनगिन्ती समस्या थिए। ती समस्याहरूलाई एकदमै पन्छाएर यीशु मसीहको नाउँमा पाइतालो मुनि राखेर हटाउनु भयो र मलाई भलाचङ्गाको जीवन दिनुभयो, नयाँ जीवन दिनुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। फेरि पनि यो समय एक महिना अगाडिको छोटो गवाही बताउन चाहे। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो परमेश्वरले भन्नुभएको छ वचनद्वारा होइन, मेरा सन्तान तिमीहरू जति पनि तिमीहरूलाई होइन खुसीको बेलामा पनि तिमीहरू धेरै खुसी नहो, हर्षित नहो होइन, खुसीले पनि निराशा ल्याउँछ भन्नुभएको छ नि होइन। त्यही वचन मेरो जीवनमा लागु भयो कि होइन, किनकि त म त्यो समय एकदम खुसी भएको थिएँ होइन, चारैतिरबाट घर परिवारमा एकदमै समस्या थिए, त्यो समस्यालाई एकदमै पन्छाइ पन्छाइ हटाएर एकदमै परमेश्वरले होइन नानीहरूको एक्जामको रिजल्ट नआएको रोकेको थियो, ठुलो नानीको बाबुको सानो नानीको पनि भिसा नआएर एकदम तनावमा थिएँ। फेरि म घर जाने भनेर बसिरहेको थिएँ होइन, घर जाने कुरा राख्नु पऱ्यो भनेर गरेको थिएँ। अनि घरमा पनि सरहरू कामहरू अलिक मिलेको थिएन, सबै कामहरू फेरि होइन एकैचोटि मिल्न आयो। त्यो बेलामा म त फेरि एकदम खुसीले के होइन गद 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 भएर होइन म बिहिबारको दिन सबै कुराहरू संसार थाहा पाएँ। म एकदम खुसी थिएँ। अनि म अब यो कुरा मैले घरमा भन्नुपर्छ भनेर म यहाँ महिमा गरेर गएँ होइन। गइसकेपछि अनि घरमा गएँ, त्यो दिन बोल्ने कुरा भएन। शनिबारको दिन मलाई निन्द्रै आएन, कतिखेर सुनाऊँ, म खुसीले त एकदम गदगद भएको थिएँ नि होइन, म कतिखेर सुनाऊँ यो सबै कुराहरू भनेर म अनि भोलिपल्ट बिहान 5 बजे निन्द्राले बिम्जिएँ। अनि म माथि ढलानमाथि गएर घरमा कुरा गर्न थालेँ होइन, सरहरूसँग छोरासँग कुरा गरेँ। कुरा गर्दै गर्दै जाँदा फेरि समय बितेको थाहै भएन, एक डेढ घन्टै बोलिसकेछु म त होइन, एकदम खुसीले गर्दाखेरि म त्यसरी बोल्दै जाँदाखेरि त्यहाँ फेरि के त दोस्रा आत्माबाट होइन शैतान आत्माले चाल पाएछ, सानो सानो चलबाट पनि हामीले समस्या ल्याउँदो रहेछ कि म त धेरै खुसी थिएँ नि त होइन। परमेश्वरले भन्नुभयो त्यो वचनमा धेरै खुसी पनि नहो मेरो सन्तान, त्यो खुसीमा पनि फेरि निराशा आउँछ भन्नुभएको थियो होइन। म त एकदम खुसी थिएँ, मलाई त्यो वचनको पनि मलाई ख्याल भएन। अनि म एकदमै कुरा गर्दै जाँदाखेरि त अनि डेढ घन्टा जति बोलिसकेँ। अनि बस्दै गर्दाखेरि मलाई ढाडमा कस्तो ढाड पाटेको जस्तो भयो कि होइन, पाटेको जस्तो भएको थियो। अनि म त फेरि खाजा खाने बेला भयो, मलाई तल बहिनीले खाजा खान बोलाइसक्यो, म जान्छु भनेर आएँ। त्यो दिनभरि बसियो, रुममै बस्ने दिन थियो, शनिबारको दिन थियो। त्यो समय यति गाह्रो बनायो कि मलाई होइन। अनि खाना साना खाएर राति सुतेँ, फेरि भोलिपल्ट बिहान त उठ्नै भएन, ड्युटी जान पनि भएन होइन, गाडी चलाउन पनि भएन, त्यस्तो समस्या ल्याइदियो कि, किनकि म एकदम खुसी थिएँ नि त, खुसीले गदगद भएको थिएँ नि होइन, त्यो समस्या ल्याइदियो। अनि मलाई त एकदम अब के गर्ने त, म अब ड्युटीमा गएको छु, त्यो दिन त्यत्तिकै भयो, सकि नसकी आयो। भोलिपल्ट फेरि मनले मानेन होइन, फेरि अब संसारिकमा मन ढल्किहाल्यो। फेरि अब यो के भएको हो त, मलाई खुसीले यस्तो भएको भन्ने मलाई ख्यालै आएन त्यतिखेर। फेरि मलाई संसारिकमा ढल्किसकेपछि म चेकअप गर्न गएँ, जाँदाखेरि त्यहाँ मलाई औषधि दिनुभयो होइन, त्यहाँको हरेक चिजको औषधि दिनुभयो, तर पनि त्यहाँको औषधिले के त 20को 19 पनि भएन, किनकि त हामी त परमेश्वरको सन्तान थियौँ, परमेश्वरको विश्वास गरेर होइन अडार खडा राख्छु भन्नुभएको छ, विश्वास ढल्किहाल्यो। अनि त्यस समयमा फेरि मलाई एकदमै गाह्रो भयो। अनि फेरि मैले के त अनि म त यस्तो किन भयो त, फेरि बेलुका महिमामा गरेँ, गर्दाखेरि त आज साँच्चै यो समस्या आएको त यो धेरै खुसी भएको कारणले होला भन्ने त्यो मनमा अटोमेटिक फेरि त्यो हालिदिनु भयो कि होइन। फेरि परमेश्वरलाई पुकारेँ। आज मैले संसारिकमा गएर म त औषधि खाँदाखेरि त्यो केही भएन, तर त्यो परमेश्वर सुम्पिँदै गर्दा पनि परमेश्वर फेरि के त भलाचङ्गाको जीवन दिनुभयो। यसमा पनि पितालाई धन्यवाद। परमेश्वरले भन्नुभएको छैन।
मेरो गवाईले हजुरहरूमा आशिष मिलिसक्यो र हजुरहरूको गवाईले पनि ममा आशिष मिलिसक्यो भन्दै पितालाई धन्यवाद। मसीह येशूको नाममा हवस् त धन्यवाद। आज यस समय म महिमाबाट पनि ओझेल पर्न चाहन्छु। हाम्रो म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै हवस्।